निर्वाचन सुरक्षित तरिकाले हुन्छ, निष्पक्ष ढङ्गले हुन्छ, त्यो सम्बन्धी सम्पूर्ण पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। यहाँहरूलाई मैले अब टिपेरै ल्याएको कुराहरू भन्ने भने पनि म धेरै चिजहरू यहाँ छ। हाम्रो निर्वाचनलाई आधार बनाएर हामीले चाहिँ एकीकृत सुरक्षा योजना बनाएका छौँ। त्यो योजना बमोजिम हामीले कार्यान्वयन गर्दै गएका छौँ। हामीहरूले सबै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू गरेका छौँ। जहाँ जाँदा पनि त्यहाँको निर्वाचित सरकार जो छ, त्यहाँको मुख्यमन्त्री जो हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ, उहाँको प्रत्येक प्रदेशमा जाँदाखेरि हामी 5वटामा त गरिसक्यौँ, अब दुईवटा बाँकी छ। जहाँ जाँदा पनि त्यहाँको मुख्यमन्त्रीज्यूले निर्वाचन र अहिलेको यो सरकारले गरेको कामको एकदम खुला हृदयले तारिफ गर्नुभएको छ। सुधार गर्नुपर्ने विषयवस्तुमा एकदम सकारात्मक हिसाबले बढाइ चढाइ नगरिकन सुझाव दिनुभएको छ। निर्वाचन नै एकमात्र विकल्प हो, अहिलेको सही विकल्प हो भन्ने कुरा उहाँहरूले पनि त्यही कुरालाई रिइन्फोर्स गर्नुभएको छ। भनेपछि अरू हतियारको कुरा र कैदीबन्दीको कुराहरू गर्नुभएको छ। हो, यो चाहिँ नेपाल सरकारले, गृह मन्त्रालयले अधिक प्रयास गर्दा गर्दै पनि केही चाहिँ हतियार बाहिर छन्। तर यहाँ जसरी त्यही कारणले चुनावै रोकिन्छ भन्ने तहको होइन, सङ्ख्या हामीले बताउन नमिले पनि सङ्ख्या निकै थोरै छ। जुन सङ्ख्या छ त्यसभित्र पनि कतिपय चाहिँ यो चाहिँ टियर ग्यासवाला त्यो गनसँग सम्बन्धित छन्, कतिपय चाहिँ अब हतियारहरू जो काम नलाग्ने भएर थन्काइएको थियो, युजलेस भएको थियो, तिनीहरू पनि हराएका हुन्। कतिपय त्यहाँ त्यही क्रममा चाहिँ आगजनीमा परेका छन्, कतिपय त्यही क्रममा भाँचिएका छन्, लगायत चाहिँ कोही लामो हतियार छन्, कोही छोटो हतियार छन्, विभिन्न प्रकृतिका छन्। त्यस कारणले थोरै सङ्ख्यामा बाहिर छ, त्यसमध्ये पनि त्यो चाहिँ प्रयोगमै आउने हतियारको सङ्ख्या कम हुँदै गएको हाम्रो आन्तरिक छलफलबाट यो कुराहरूबाट बुझिन्छ र कैदीबन्दीहरू पनि रिकभर हुने कुरा एकदम बढ्दै गएको छ।